नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेछौँ र हामी सबै सेक्टर वाइज एनालाइसिस गरेछौँ। कुन कुन सेक्टरमा चाहिँ अब मुभ आउनु बाँकी छ होइन, कुन कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ त्यो पनि हामी आज चेक गर्नेछौँ। र आज बजार 80.97 अङ्कले बढेको छ। सबैजनालाई बधाई छ, लगानीकर्ताहरू सबैजनालाई बधाई छ र 2.79%ले आज वृद्धि भएको छ र 2973.70मा गएर आज क्लोजिङ भएको छ। एकदमै राम्रो राइज आएको छ आज बजारमा। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा higher high higher low higher high higher low higher high higher low higher high higher low गर्दै चाहिँ माथि गएको छ बजार। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 2%भन्दा बढीको वृद्धि छ, डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै छ, फाइनेन्स पनि लगभग लगभग 2% छ, होटेल एन्ड टुरिज्म 3.44% छ, हाइड्रो पावर 1.90% छ, इन्भेस्टमेन्ट 3.24% छ, लाइफ इन्सुरेन्स 4% भन्दा बढी छ, म्यानुफ्याक्चरिङ त्यस्तै छ, माइक्रो फाइनेन्स त्यस्तै छ, म्युचुअल फन्ड हरियै छ, नन लाइफ हरियै छ, अदर्स इन्डेक्स हरियै छ र ट्रेडिङ इन्डेक्स हरियै छ। भनेपछि सबै सेक्टरहरूमा के भइरहेको छ, बिस्तारै रोटेसन हुँदै सबै सेक्टरमा के भइरहेको छ, पालो आइरहेको छ। भनेपछि बुलको सङ्केत भनेको यही हो, बुल भनेको यही हो, सबै सेक्टरहरूमा बिस्तारै रोटेसन हुँदै के हुन्छ त, एउटा राम्रो र्याली आउनु नै मार्केटको बुलको सङ्केत हो होइन। र आजको हामी टप गेनरमा हेरौँ के के रहेछ त आजको टप गेनरमा। टिटिएल आइपिओ भइहाल्यो, शिवम आज 10% होइन, युएसएलबी 10%, बिएसडिसी एकदमै राम्रो मुभ आयो आज, सोना एकदमै राम्रो मुभ आयो र हामीले पनि सोना आज किनेको थियौँ। जो जसले होइन मेरो सुझाव सल्लाह लिएर सोना लिनुभएको थियो सबैजनालाई बधाई छ। आइएलबिएसमा पनि एकदम राम्रो मुभ आएको छ, एमकेसिएलमा पनि राम्रो मुभ आएको छ, एनआइसिएल बिएसएल त्यसै गरी एसडब्लुएमएफ यिनीहरूमा पनि आज राम्रो मुभ आएको छ। भनेपछि आजको हामी टप लुजरमा हेरौँ, टप लुजरमा के रहेछ त, बिएनएल, जिआरडिबिएल, पिएमएचपिएल होइन, त्यसै गरी के रहेछ त अरू यिनीहरू पनि आज के रहेछ त टप लुजरमा रहेछ। भनेपछि आजको टप टर्नओभरमा कुन कुन रहेछ त, एनआरआइसी, शिवम, एचआरएल, एनआरआइसी, शिवम, एचआरएल, बिपिसिएल, त्यसै गरी एनजिपिएल, निफ्रा, एचआइडिसिएल, साहस, एफएमडिबिएल, एसएसबिसी यिनीहरू चाहिँ आज के रहेछ त टप टर्नओभरमा रहेछ। भने आजको हामी टप भोल्युममा हेर्छौँ भने कुमारी ब्याङ्क, निफ्रा, एचआइडिसिएल, शिवम, एनजिपिएल, अपी, एचआइडिसिएल पी, अप्पर, प्रभु भनेपछि यिनीहरू चाहिँ आज टप भोल्युममा रहेछ। भने आजको टप ट्रान्जेक्सनमा चाहिँ शिवम, एचआरएल, निफ्रा, सोना, एचआइडिसिएल, एनआरआइसी, एनजिपिएल, केबिएल, एचडिएल, साहस यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ। भने आजको टोटल टर्नओभर 20 अर्बभन्दा माथिको कारोबार आएको छ र हाम्रो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर 20 अर्ब भोल्युम आउनु भनेको यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। 20 अर्बको भोल्युमलाई आज जितेको छ र बजारमा 236वटा कम्पनी बढेको रहेछ भने 14वटा कम्पनी मात्र घटेको छ। भनेपछि ओभरअलमा आज एकदमै राम्रो सङ्केत देखेको छ बजारमा। र हामी अब चार्टमा गएर हेरौँ, ओभरअलमा हामी चार्टमै गएर हेरौँ टेक्निकली हेर्दा के देखिन्छ। र हामी एकचोटि हिजोको कुरा गरौँ। हिजो मैले तपाईँलाई के भनेको थिएँ, जुन अस्ति एउटा सुटिङ स्टार बनाएको थियो त्यसलाई हिजो इन्भ्यालिड गर्यो। र मैले तपाईँलाई आजको हिजोको भिडियोमा के भनेको थिएँ भने यदि बजार 2860 भन्दा मुनि जान थाल्यो भने चाहिँ हामीले केएलएनमा एउटा सेलिङ साइडको लागि हेर्नुपर्छ भनेर भनेको थियो, तर योभन्दा मुनि गएन, त्यो हाम्रो लागि एकदमै पोजिटिभ हो। र यदि 2930को लेभललाई चाहिँ ब्रेकआउट गर्यो, यसरी भोल्युम सहित हेर्नु त भोल्युम कस्तो मजाको भोल्युम आएको छ। हिजो कति आएको थियो, 16 अर्ब भोल्युम आएको थियो भने आज 20 अर्ब भोल्युम आएको छ। र यो 2930को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाई, जुन चाहिँ नबढेको स्टकहरूमा चाहिँ तपाईँले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र 2930को लेभललाई पनि आज एकदमै स्ट्रङ रेजिस्टेन्स लेभललाई पनि ब्रेकआउट गरेको छ। र अब चाहिँ हामीले के गर्ने होइन, अब हामीले कस्तो स्ट्राटेजी पाउने है, अब सधैँ किन्नुभन्दा अब के गर्नु पऱ्यो त, हामीले कम्तीमा पनि होल्ड गर्नु पऱ्यो, आफ्नो स्टकहरू खातामा भएको स्टकहरू होल्ड गर्नु पऱ्यो। सधैँ बाई गर्ने भयो त होइन के हुन्छ त, लस हुने सम्भावना धेरै हुन्छ। आज पनि किन्ने, भोलि पनि किन्ने, पर्सि पनि किन्ने भन्दा अब चाहिँ हामीले कम्तीमा पनि खातामा भएको स्टकहरू चाहिँ होल्ड गर्दा बेटर हुन्छ। अथवा इन्ट्री नै गर्नु छ भने चाहिँ नबढेको स्टकहरू हेरेर होइन, जुन चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ 200 250को स्टकहरू छन्, जुन नबढेको स्टकहरू छ त्यस्तो स्टकमा हाल्दा चाहिँ केही पनि रिस्क देखिँदैन, 5% रिस्क हो, रिवार्ड भनेको 30-40%को रिवार्ड हुनसक्छ, त्यस्तो स्टकहरूमा हाल्दा चाहिँ बेटर देखिन्छ। र अब हाम्रो जुन यो पहिलाको सेकेन्ड टार्गेट, हाम्रो फर्स्ट टार्गेट कुन थियो, योभन्दा अगाडि हाम्रो फर्स्ट टार्गेट भनेको यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो। र मैले तपाईँलाई पहिला के भनेको थिएँ, यो स्ट्रङ रेजिस्टेन्स लेभललाई ब्रेकआउट मात्र गऱ्यो भने यस्तो यो राइज भनेको चाहिँ एकदमै एउटा स्ट्रङ राइज आउनेछ, एकदमै चाँडो फास्ट मुभ आउनेछ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ र एकदमै फास्ट मुभ आएको छ। र हाम्रो यो सेकेन्ड टार्गेटलाई पनि ब्रेकआउट गरेको छ। अब यो हाम्रो सेकेन्ड टार्गेट थियो, रेजिस्टेन्स लेभल थियो 2930को लेभल। अब चाहिँ यो हाम्रो के हुनेछ, अब चाहिँ हाम्रो यो स्ट्रङ सपोर्ट हुनेछ। 2930को लेभल चाहिँ अब हाम्रो के हुनेछ त, स्ट्रङ सपोर्ट हुनेछ है। अब चाहिँ यो हाम्रो के हुन्छ त, 2930 भनेको अबको हाम्रो स्ट्रङ सपोर्ट हुनेछ। अब भनेको हामीले यदि 2930 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्नु पर्यो र यदि योभन्दा मुनि जान थाल्यो भने हामीले के लेभलमा प्रफिट बुकको लागि हामीले हेर्नुपर्ने हुन्छ। अथवा यसरी बढेको बेलामा पनि प्रफिट बुक गर्दाखेरि केही फरक पर्दैन, भए पनि यदि मार्केट 2930 भन्दा मुनि आउन थाल्यो भने चाहिँ यो 2860को लेभलसम्म आउन सक्छ भनेर चाहिँ हामीले एउटा एजम्सन गर्नु पऱ्यो। र अबको टार्गेट है, अबको टार्गेट भनेको हाम्रो कतिको लेभल छ, यो हाई।
लगभग 3050को लेभल। अबको हाम्रो टार्गेट भनेको 3050को लेभल। आज बजार 2900 कतिमा क्लोजिङ भएको छ, 2973मा क्लोजिङ भएको छ। अब भनेको हाम्रो टार्गेट भनेको 3050को लेभलमा छ। भनेपछि यस्तो रेजिस्टेन्सहरूलाई चाहिँ आज ब्रेकआउट गरेको छ। अब यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट गर्यो भने त्यसपछि बल्ल बजार जाने भनेको 3200को यात्रामा हो। बजार एकदम स्ट्रङ देखि नै रहेको छ होइन, त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन। एकदमै स्ट्रङ मुभ आइरहेको छ, भोल्युमसहित ब्रेकआउट गरेको छ। त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र जबसम्म 2930 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र अबको टार्गेट भनेको हाम्रो 3050को लेभल छ। यो चाहिँ हाम्रो के हुनेछ त अबको स्ट्रङ टार्गेट हुनेछ। यो लेभलमा गएर चाहिँ हामीले फेरि पनि एउटा प्रोफिट बुकिङको लागि हेर्दा बेटर देखिन्छ होइन। अब हेरौँ अब भोलिको बजारले 2930 भन्दा माथिबाटै यो आजको हाईभन्दा माथि नै सस्टेन भयो भने स्ट्रङ होल्ड अथवा नबढेको स्टकहरूमा बाई गर्दा पनि केही फरक पर्दैन। र त्यसपछिको हाम्रो टार्गेट भनेको 3050को लेभल हुनेछ। भनेपछि नेप्सेलाई हामी हेर्दाखेरि एकदमै राम्रो मोमेन्टम देखाइरहेको छ। हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड सँगसँगै गएको छ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ होइन, त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दा के देखिन्छ? एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी एकदम स्ट्रङ छ, जिरो लाइनभन्दा माथि गएको छ, हिस्टोग्रामबाट एकदम स्ट्रङ हुँदै माथि गइरहेको छ। भनेपछि एमएसिडीबाट पनि हामी आत्तिनु पनि केही पनि छैन। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआईबाट हेर्छौँ भने आरएसआई 83को लेभलमा छ होइन, 80भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन होइन, 80भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन। र त्यसै गरी हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि के देखिन्छ? यसमा पनि एकदमै राम्रो नै मोमेन्टम छ, त्यस्तो आत्तिनु पनि केही पनि छैन। इचिमो क्लाउडबाट पनि फ्युचर एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्दाखेरि यसले चाहिँ अहिलेसम्म सेल सिग्नल दिएको छैन होइन, अहिलेसम्म ग्रिन क्यान्डलले फर्मेसन हुँदै माथि गएको छ। भनेपछि हाइकेनाचीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ र इन्डिकेटर वाइज हेर्दाखेरि सबै एङ्गलबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी एकचोटि विकलीबाट चेक गरौँ। मैले तपाईँलाई विकलीबाट यो सधैँ नै देखाइरहेको छु होइन। विकलीबाट चाहिँ एउटा पेनन्ट प्याटर्न चाहिँ भ्यालिड ब्रेकआउट भनेर मैले तपाईँलाई सधैँ देखाइरहेको छु। यो जुन हाम्रो रातो लाइन र हरियो लाइन छ, यो बिचको लाइन यसरी के भएको छ, ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेर अस्ति रिटेस्ट गरेर यसरी माथि गएको छ। भनेपछि एकदमै राम्रो देखाइरहेको छ। विकलीबाट हेर्दाखेरि एउटा पेनन्ट प्याटर्न चाहिँ भ्यालिड ब्रेकआउट भएको छ। अब यसको टार्गेट भनेको यो जुन दुईटाको ग्याप छ त्यति नै हाम्रो के हुनेछ त यहाँ टार्गेट हुनेछ। भनेपछि विकलीबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छ। र विकलीबाट हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्डभन्दा माथि चाहिँ एकदम स्ट्रङ मुभ छ। त्यसै गरी हामी एमएसिडीबाट हामी हेर्छौँ भने मैले तपाईँलाई के देखाइरहेको थिएँ अस्तिदेखिबाट, एमएसिडीमा के भइरहेको छ, हिस्टोग्रामबाट एकदम स्ट्रङ हुँदै माथि आएको छ होइन। जसरी यहाँ बाई सिग्नल दिएको थियो सेम त्यसरी नै यहाँ बाई सिग्नल दिएको छ। भनेपछि पक्कै पनि यो यात्रा चाहिँ एकदमै लामै यात्रा छ होइन, राम्रै मुभ आउन सक्छ। त्यही भएर त्यस्तो पेनिक हुन पर्ने अवस्था केही पनि छैन। नबढेको स्टकहरू प्रफिट बुक गर्दै है, प्रफिट बुक गर्दै नबढेको स्टकहरूमा इन्ट्री गर्दा बेटर देखिन्छ होइन। सबै स्टकको पाला आउनेछ, यो बेलामा आत्तिनु भएन, सबै स्टकहरूको घुमिफिरी पाला आउनेछ। त्यही भएर आफ्नो स्टकहरू चाहिँ के गर्नु पर्यो, प्रफिट भएको स्टकहरू चाहिँ बिस्तारै प्रफिट बुक गर्दै चाहिँ नबढेको स्टकहरूमा चाहिँ हामीले पार्सियली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। भनेपछि पेनन्ट प्याटर्न भ्यालिड ब्रेकआउट छ, यसको टार्गेट भनेको कम्तीमा पनि 3500को चाहिँ हामी यहाँबाट देख्न सक्छौँ होइन। अब सिधै एकैचोटि भोलि नै 3500 जान्छ भन्न खोजेको होइन। अब यो रेजिस्टेन्स यहाँभन्दा अगाडि यो रेजिस्टेन्स लेभल छ होइन, 3050को लेभल छ, त्यसपछि हाम्रो 3200को लेभल छ, त्यसलाई ब्रेक गर्दै गर्दै बल्ल के हुन्छ त हाम्रो 3500को यात्रा चाहिँ हामी देख्न सक्छौँ। र फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज छ स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। र यहाँनिर मैले तपाईँलाई हाम्रो वाट्सएप लिङ्क राखिदिएको छु, फ्री वाट्सएप लिङ्क मैले तपाईँलाई यहाँ राखिदिएको छु। हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर वाट्सएप लिङ्क राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने अटोमेटिक हाम्रो वाट्सएप फ्री लिङ्क लाग्नेछ, खुल्नेछ। त्यसमा तपाईँहरूको कुनै पनि पैसा लाग्दैन, त्यसमा चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ र आफूले मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ है त। भनेपछि अब हामी जाउँ एकचोटि आजको हामी नेप्से अल्फाबाट हामी चेक गरौँ आज कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै हिजो हामीले के गरेको थियौँ, हिजो जम्मा तिनवटा हो कि चारवटा ब्रोकरले मात्र बाई गरेको थियो होइन। आज 58को बाई छ, 42को बाई छ, 34को बाई छ, 45को सेल छ, 49को सेल छ, 57को बाई छ, 65को बाई छ, 44को बाई छ, 48को बाई छ र 38को सेल छ। भनेपछि एउटा दुईवटा तिनवटा मात्र ब्रोकरको सेल छ। भनेपछि मैले तपाईँलाई हिजो के भनेको थिएँ भने आज चाहिँ कम्तीमा पनि 6-7वटा ब्रोकरहरूको चाहिँ बाई हुनुपर्छ र भोल्युमसहित ब्रेकआउट हुनुपर्छ र 20 अर्ब भोल्युम कट्न पर्छ भनेर मैले तपाईँलाई हिजो एउटा एजम्सन गरेको थिएँ र आज सेम त्यस्तै भएको छ। 7वटा ब्रोकरको बाई छ भने जम्मा 3टा ब्रोकरको मात्र आज सेलिङ छ। भनेपछि बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ होइन। सप्लाईभन्दा डिमान्ड चाहिँ धेरै रहेछ बजारमा भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र आज चाहिँ जम्मा 3टा ब्रोकरले मात्र सेलिङ गरेको रहेछ भनेपछि 7वटा ब्रोकरले बाई गरेको रहेछ, बजार एकदमै स्ट्रङ छ भनेर चाहिँ हामी यहाँ फ्लोर सिटबाट पनि चेक गर्न सक्छौँ है त। अब एकचोटि हामी जाउँ जस्तै हामी ब्याङ्किङबाट हेरौँ, ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा के देखिन्छ? ब्याङ्किङ इन्डेक्समा एकदम राम्रो र्याली आएको छ, आज भोल्युम पनि राम्रो आएको छ भनेपछि ब्याङ्किङ इन्डेक्सको यात्रा मैले तपाईँलाई भनि नै रहेको थिएँ होइन। यो एउटा रेजिस्टेन्स लेभल छ होइन, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्याङ्कले के गरेको छ, एउटा रिटेस्ट गरेर चाहिँ माथि गएको छ, यो लेभललाई चाहिँ रिटेस्ट गरेर माथि गएको छ र अर्को टार्गेट भनेको हाम्रो यहाँ छ सिधै, यो लेभल चाहिँ हाम्रो के हुन्छ, टार्गेट हुनेछ र त्यसपछिको टार्गेट भनेको यो लेभल छ, यो चाहिँ हाम्रो के हुन्छ त ब्याङ्कको टार्गेट हुनेछ भनेपछि ब्याङ्किङ एकदम स्ट्रङ देखिरहेको छ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ, हाइड्रो सेक्टरमा पनि आज एउटा स्ट्रङ बुलिस क्यान्डल छ होइन, र यो रेजिस्टेन्स छ हाइड्रो पावरको चाहिँ यो रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्स लेभललाई चाहिँ यदि भोलिको बजारले ब्रेकआउट गर्यो भने हाइड्रोमा पनि एकदम राम्रो मुभमेन्टमा आउनेछ होइन। यो रेजिस्टेन्स लेभललाई चाहिँ पक्कै पनि ब्रेकआउट गर्न सक्छ भोलिको बजारमा होइन। हामीले हेरेर चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ नबढेको स्टकहरूमा हेर्दा बेटर देखिन्छ भनेपछि सेक्टर वाइज हेर्दा एकदम राम्रो देखिरहेको छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्सको रेजिस्टेन्स भनेको लगभग लगभग यो लेभलमा छ होइन, यो लेभलमा रेजिस्टेन्स लेभल छ। लगभग लगभग भोलि यो लेभललाई ब्रेकआउट गर्यो भने लाइफ इन्सुरेन्समा पनि अझै राम्रो यात्रा आउन सक्छ। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेरौँ, नन लाइफ इन्सुरेन्स हेर्छौँ भने नन लाइफको चाहिँ लगभग लगभग यो रेजिस्टेन्स लेभलमा रहेछ, लगभग लगभग यो एउटा रेजिस्टेन्स लेभल छ, लगभग लगभग ब्रेकआउट गरेको छ भनेपछि अर्को रेजिस्टेन्स भनेको यो लेभल छ होइन। यो लेभलमा पनि एउटा राम्रो र्याली चाहिँ हामी देख्न सक्छौँ नन लाइफमा होइन। अब यो टार्गेट हुनेछ हाम्रो लगभग लगभग 15,000को, 14,800देखि 15,000को यो लेभल चाहिँ हामीले अब नन लाइफमा टार्गेट राख्न सक्छौँ भनेपछि सबै सेक्टर वाइज हेर्दा एकदमै राम्रो देखिरहेको छ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much Jagdish sir. Nifra RHPL भन्नुभएको छ, निफ्रामा आज एकदम राम्रो बाई भएको छ है, निफ्रामा एकदम राम्रो बाई भएको छ, निफ्रामा आज एकदम राम्रो मुभ आएको छ। निफ्रा हामी हेर्छौँ भने निफ्रा आज एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ होइन, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। अब यो भोलि यो ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ र निफ्राको टार्गेट भनेको यो लेभल, अब सिधै जाने भनेको लगभग 365को लेभल छ होइन। भोलि यो रेजिस्टेन्स मात्र ब्रेक गर्यो भने त्यसपछि जाने भनेको 360-65को लेभल छ। त्यसै गरी आरएचपिएल भन्नुभएको छ, आरएचपिएल हेरौँ एकचोटि हामी। आरएचपिएल हेर्छौँ भने आरएचपिएल पनि नबढेको स्टक छ होइन। अब यो लेभललाई ब्रेकआउट गर्नु पऱ्यो, 370लाई ब्रेकआउट गर्यो भने त्यसपछि जाने भनेको 450को लेभल छ, बिस्तारै जान सक्छ। त्यसै गुड एनालाइसिस सर, एचआइडिसिएल र आरएचजिसिएलको हेरिदिनु पऱ्यो भन्नुभएको छ। एचआइडिसिएल हेरौँ, एचआइडिसिएलमा पनि एकदम राम्रो मुभ आएको छ। एचआइडिसिएल हामी हेर्छौँ भने एचआइडिसिएलले यो ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ, यसरी ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ होइन। ट्रेन लाइन ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको छ भनेपछि यसको टार्गेट भनेको अब लगभग यो जुन पहिलाको हाई छ यो चाहिँ हामीले टार्गेट लिन सक्छौँ, 360को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। त्योभन्दा अगाडि यहाँ 340को रेजिस्टेन्स लेभल छ, 340देखि 360को चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। सिएलआई सिएचसिएल क्रेस्को एनालाइसिस एन्ड टार्गेट सर भन्नुभएको छ, सिएलआई सिएचसिएल हेरौँ एकचोटि हामी। सिएलआईको हामी हेर्छौँ भने सिएलआईमा के देखिन्छ एकचोटि हामी चेक गरौँ। सिएलआईको हामी हेर्छौँ भने एकदम राम्रो मुभ आएको छ सिएलआईमा है। सिएलआईले आज यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ, यो लेभलहरूलाई चाहिँ ब्रेकआउट गरेको छ होइन। सिएलआईको टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग लगभग यहाँसम्म चाहिँ हामीले टार्गेट लिन सक्छौँ, लगभग 600को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। सिएलआई एकदम राम्रो मुभ आएको छ। चिलिमे भन्नुभएको छ सिएचसिएल, चिलिमे हेरौँ एकचोटि हामी। चिलिमे हेर्छौँ भने यो पनि खासै बढेको त रहेनछ होइन। अब यसको पनि पालो पक्कै आउनेछ, यो तपाईँले टार्गेट लिन सक्नुहुन्छ। लगभग 600को चाहिँ तपाईँले अहिलेको लागि टार्गेट लिन सक्नुहुन्छ। एसपिडिएल भन्नुभएको छ, एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएलमा पनि यही रेन्जमा खेलिरहेको छ। एसपिडिएलको टार्गेट भनेको तपाईँले यो लेभल लिन सक्नुहुन्छ, फर्स्ट टार्गेट भनेको 460को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एसएमजेसी राम्रै बढिरहेको छ, होल्ड गर्नु होला। धन्यवाद सर। एकेपिएल अप्पर केबिएलको कति टार्गेट लिन सकिन्छ सर, कृपया झर्को नमानी सही टार्गेट दिनुहोस् ला भन्नुभएको छ। एकेपिएल भन्नुभएको छ, एकेपिएल अप्पर हेरौँ एकचोटि हामी। एकेपिएल हामी हेर्छौँ भने एकेपिएल बिस्तारै बढ्न खोजिरहेको छ। एकेपिएलको तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल छ, 300को रेन्ज छ, तपाईँले 300को टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी अर्को कुन भन्नुभएको छ एकेपिएल, त्यसै गरी अर्को अप्पर भन्नुभएको छ, अप्पर हेरौँ हामी। अप्पर हामी हेर्छौँ भने अप्परमा एकदम राम्रो भोल्युम आइरहेको छ है। अप्पर हामी हेर्छौँ भने यसको टार्गेट चाहिँ लगभग लगभग तपाईँले यो फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, 230को चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने लगभग लगभग 260को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। कुमारी ब्याङ्क सस्तै छ, तपाईँले यसलाई लगभग लगभग 300को टार्गेट लिन सक्नुहुन्छ। एचआरएल र एनएलजीको एनालाइसिस प्लिज भन्नुभएको छ। एचआरएल एकदमै स्ट्रङ होल्ड गर्दा पनि हुनेछ है, एचआरएल अझै माथि जान सक्छ। एचआरएल छ भने तपाईँले होल्ड गर्दा बेटर देखिन्छ। आज पनि राम्रो मुभ आएको छ एचआरएलमा होइन। तपाईँको टार्गेट भनेको अबको लगभग यो रेन्ज छ, लगभग लगभग यो रेन्ज भनेको तपाईँले 1100को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। एनएमआइसी भन्नुभएको छ, एनएमआइसी हेरौँ एकचोटि हामी।
एनएमआइसी पनि बिस्तारै बढिरहेको छ है। एनएमआइसी पनि लगभग यो पहिलाको हाईसम्म जान सक्छ है। बजार बुल लागिरहेको छ, 2600 2700को लेभलसम्म चाहिँ जान सक्छ है त। सर नमस्ते, जिएचएलको होल्डिङ टार्गेट हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। जिएचएलमा राम्रै मुभ आउन सक्छ है। जिएचएल राम्रै बढिरहेको थियो होइन हिजो अस्ति। जिएचएल हामी हेर्छौँ भने जिएचएल बिस्तारै बढ्नै खोजिरहेको छ है र यसमा राम्रै र्याली आउन सक्छ है, किनकि यो ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ, यो ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ होइन। यो ट्रेन लाइन ब्रेकआउट गरेपछि यसमा राम्रै मुभ आउन सक्छ। कम्तीमा पनि यो जुन पहिलाको हाई छ तपाईँले 300देखि 310को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। एनटिसीलाई कति टार्गेट राख्न सकिन्छ भन्नुभएको छ। एनटिसी हेरौँ एकचोटि हामी, एनटिसीमा के देखिन्छ। एनटिसी हामी हेर्छौँ भने एनटिसीमा पनि आज राम्रै देखिरहेको छ। अब एनटिसीको तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको यो जुन पहिलाको हाईहरू छ ल यो तपाईँले टार्गेट लिन सक्नुहुन्छ। 1050को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त एनटिसीको लागि। एचडिएसपिसी सेल टार्गेट कति राख्दा होला भन्नुभएको छ। भर्खर बढ्दैछ, 250तिर गयो भने हेर्दा हुन्छ। एनएमबी एमएफ एसडब्लुएमएफ टार्गेट भन्नुभएको छ। माइक्रोमा बिस्तारै बढिरहेको छ, माइक्रो एकदम स्पिड मुभमा बढिरहेको छ, जति बढिरहेको छ बिस्तारै 50% प्रफिट बुक गर्दा बेटर देखिन्छ। एनबिएलको के छ टार्गेट सर भन्नुभएको छ। नेपाल ब्याङ्क होल्डै गर्नु होला, बल्ल बढ्न खोजिरहेको छ होइन, होल्डै गर्नु होला। जेबिबिएल एन्ड वरुण कुन लेभलमा बाई गर्दा ठिक होला भन्नुभएको छ। अब जेबिबिएल धेरै नै माथि गइसक्यो होइन, अब चाहिँ अरू नबढेको स्टकहरू हेर्नु न है। एमइएचएलको एनालाइसिस भन्नुभएको छ। एमइएचएल पनि राम्रै बढिरहेको छ, बिस्तारै अलिअलि बढेको बेलामा प्रफिट बुक गर्दा बेटर देखिन्छ है। एमकेएससीको राइट सेयर आउन लागेको हल्ला सुनेको छ, के यो कसरी थाहा हुन्छ राइट सेयर आउन आउँदैन भन्ने कुरा भन्नुभएको छ। यो नेप्से अल्फाबाट हेर्नु सर है, नेप्से अल्फामा त्यहाँ दिइरहेको हुन्छ होइन, कुन कुनको चाहिँ राइट आउँदैछ भन्ने कुराहरू त्यहाँ दिइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। एमइएलको राइट कति दिने कुरा छ सर हेरिदिनुहोस् न, बाई गर्दा के होला भन्नुभएको छ। एमइएलको राइट भन्नुभएको छ, एमइएलको के छ हेरौँ है त। एमएल 325को लेभलमा छ, सस्तै छ एमएल है। यो रेन्ज भोलि ब्रेक गऱ्यो भने राम्रो मुभ आउन सक्छ, तपाईँले यो टार्गेट लिन सक्नुहुन्छ है। ल तपाईँले 390को टार्गेट लिन सक्नुहुन्छ। एमएल राम्रै छ म्याम, लिँदा हुन्छ है। सिएफसिएल कतिसम्म सेल टार्गेट बेस्ट होला भन्नुभएको छ। फाइनेन्स मुभै आएको छैन सर है, अहिले होल्डै गर्नु होला, फाइनेन्सहरू सबै होल्ड गर्दा नै बेटर देखिन्छ। एसएडिबिएल बाई गरेको हेरिदिनुहोस् न टार्गेट भन्नुभएको छ। अब यो एसएडिबिएल बाई गर्नुभएको रहेछ, अब यस्तो स्टकहरू चाहिँ म लिँदिनँ है। एसएडिबिएल भन्नुभएको छ, एसएडिबिएल सरी एसएपिडिबिएल भन्नुभएको कि एसएडिबिएल भन्नुभएको छ। एसएडिबिएल त राम्रो छ सर है, मैले त एसएपिडिबिएल होला भनेर है। यो त लगभग तपाईँको रेजिस्टेन्स लेभल 470को लेभल 80को लेभल ब्रेकआउट गरेको छ होइन। अब होल्ड गर्नु होला, यसको यात्रा राम्रै हुनसक्छ है, 550सम्म जान सक्छ है। टिपिसी सेलर होल्ड 400को बाई थियो भन्नुभएको छ, टिपिसी होल्ड गर्नु होला सर है, टिपिसीमा राम्रै मुभ आउँछ। युपिसिएल एनजिपिएल जेबिपिएलको एनालाइसिस भन्नुभएको छ। एचआरएल एकदम स्ट्रङ छ, मैले अघि भर्खरै भनिहालेँ होइन, होल्डै गर्दा बेटर देखिन्छ। सर आज आरएसडिसी 770को बाई छ, के होला हेरिदिनुहोस् न भन्नुभएको छ। आरएसडिसीमा पनि राम्रै मुभ आउन सक्छ है, राम्रै मुभ आइरहेको छ आरएसडिसीमा। यस्तो स्पिड बढिरहेको छ हेर्नु त, 26 रुपियाँ 57 रुपियाँ त्यसपछि 52 रुपियाँ होइन। अब यो रेजिस्टेन्स लेभलहरू सबलाई ब्रेकआउट गरेको छ भनेपछि यसमा पनि तपाईँको 1000को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। ऊर्जा 259मा उठाइयो, 268को वाइक छ, के गर्ने होला भन्नुभएको छ। एभरेज गर्नु सर यो बेला है। जिओएफएल कतिसम्म जाला भन्नुभएको छ, होल्डै गर्नु सर है, फाइनेन्समा बिस्तारै मुभ आइरहेको छ। एसबिएल केएसबिबिएल सेलर होल्ड भन्नुभएको छ, होल्डै गर्ने। अहिले बजार एकदम स्ट्रङ मुभ आइरहेको छ बजारमा होइन, अहिले बेच्ने भन्दा पनि धेरै नै प्रफिट भएको छ भने चाहिँ बेच्नु पऱ्यो, अलिअलि प्रफिट भएको छ भने होल्ड गर्दा बेटर देखिन्छ है। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो यहाँनिर Facebook page smart trader big bull छ, यसलाई फलो गर्नु होला। यसलाई फलो गर्नुभयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी पाउने होइन, धेरै कुराहरू तपाईँले यहाँ अपडेट पाउनुहुनेछ। र हाम्रो च्याटिङ ग्रुप छ, टेलिग्राम, वाट्सएप, सरी टेलिग्राम त बन्द भयो, वाट्सएप च्याटिङ ग्रुप छ। तपाईँहरू वाट्सएपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ र आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ होइन, चार्टहरू सेयरिङ गर्न सक्नुहुन्छ। वाट्सएप ग्रुपमा हाम्रो नयाँ ग्रुप हो, तपाईँहरू सबैजना वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र नेप्सेको एनालाइसिस गर्दाखेरि बजार एकदम स्ट्रङ छ, जबसम्म 2930 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यसमा तपाईँको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेज गर्न एकदम हेल्पफुल हुनेछ होइन। बजार बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन र बजार घट्दा पनि तपाईँहरूको स्टकहरू एकदमै घटिरहेको छ भने तपाईँहरू हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र भोलिको टार्गेट भनेको हाम्रो 3050को लेभल छ होइन, त्यो चाहिँ हाम्रो टार्गेट हुनेछ। अबको टार्गेट, नेक्स्ट टार्गेट भनेको 3050को लेभल छ। र जबसम्म बजार 2930 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन, बजार एकदमै स्ट्रङ छ।
र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।